नमस्कार सबैजनालाई, तपाईहरुलाई अनलाइन गाइड स्पेस च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई यस भिडियोमा गुगल एडसेन्सको पिन भेरिफाई गर्ने तरिका सिकाउन जाँदैछु है। तपाईको पनि गुगल एडसेन्सको पिन आएको छ भने तपाईले यो भिडियो हेर्नुहोला। म तपाईलाई चाहिँ यो भिडियोमा गुगल एडसेन्सको पिन भेरिफाई गर्ने तरिका सिकाउँछु। केही महिना अगाडि चाहिँ मैले गुगल एडसेन्सको आइडेन्टिटी भेरिफाई र गुगल एडसेन्स पिन रिक्वेस्ट गर्ने तरिका सिकाएको थिएँ। त्यो भिडियोमा चाहिँ मैले मेरो लागि गुगल एडसेन्स पिनको रिक्वेस्ट गरेको थिएँ। एक महिनापछि गुगल एडसेन्स पिन आएको छ। तपाईको पनि गुगल एडसेन्स पिन आएको छ भने तपाईले यो भिडियो हेरेर आफ्नो गुगल एडसेन्सलाई भेरिफाई गर्न सक्नुहुन्छ है। गुगल एडसेन्सको एड्रेस भेरिफाई गर्न सक्नुहुन्छ। तपाईले जुन ठाउँको एड्रेस दिनुभएको छ त्यही नजिकको हुलाकमा तपाईको एडसेन्स पिन आउँछ है। तपाईले त्यहाँ गएर सोध्नुहोला। तपाईले चाहिँ यसलाई खोल्न पर्ने हुन्छ। तपाईले साइड साइडको च्यात्नु होला। मैले पहिले नै च्यातिसकेको छु। यहाँ एउटा हातले अप्ठ्यारो हुन्छ भनेर मैले चाहिँ पहिले नै च्यातिसकेको छु। तपाईले यो सबै साइडमा च्यात्नु होला। त्यसपछि तपाईँ च्यातेपछि तपाईले यसलाई खोल्न सक्नुहुन्छ। यसरी खोल्न सक्नुहुन्छ। त्यसपछि तपाईँको चाहिँ यस्तो किसिमको पिन आएको हुन्छ है। तपाईँले यो पिन हेर्न सक्नुहुन्छ। यो पिनलाई तपाईँले गुगल एडसेन्स एकाउन्टमा गएर तपाईँले सबमिट गर्न पर्ने हुन्छ है। अब चाहिँ म तपाईँलाई चाहिँ यो पिन सबमिट गर्ने तरिका सिकाउँछु। तपाईले आफ्नो एडसेन्स एकाउन्टको पिनलाई भेरिफाई गर्नको लागि तपाईले आफ्नो मोबाइल अथवा ल्यापटपमा रहेको क्रोम ब्राउजर खोल्नुहोला। त्यसपछि तपाईले एडसेन्स लगइन भनेर तपाईले सर्च गरिदिनु होला। त्यसपछि तपाईले आफ्नो एडसेन्स एकाउन्टलाई लगइन गर्नुहोला है। तपाईले यहाँदेखि लगइन गर्नुहोला। तपाईले आफ्नो एडसेन्स एकाउन्टलाई लगइन गरिसकेपछि तपाईले माथि देख्न सक्नुहुन्छ तीनटा लाइन छ, त्यसमा क्लिक गर्नुहोला है। त्यसपछि तपाईले पेमेन्ट भन्छ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले भेरिफिकेसन चेक भन्छ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाई चाहिँ स्क्रल डाउन गर्नुहोला। त्यसपछि तपाईले यहाँ चाहिँ तपाईको हुलाकमा आएको पिन नम्बरलाई तपाईले यहाँ सबमिट गर्नु, यहाँ टाइप गर्नुहोला, यहाँ राख्नुहोला त्यो पिन नम्बरलाई। त्यसपछि तपाईले सबमिट भन्छ यसमा क्लिक गर्नुहोला। तपाईको पिन आएको छैन भने तपाईले रिसेन्ड पिन भनेर यसमा क्लिक गरेर पनि तपाईले फेरि पिनलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ है। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ एड्रेस भेरिफिकेसन कम्प्लिटेड भनेको छ है। यसरी तपाईले आफ्नो एडसेन्स एकाउन्टको एड्रेसलाई भेरिफाई गर्न सक्नुहुन्छ। आजको भिडियो यति नै। यदि तपाईलाई यो भिडियो मन पर्यो भने तपाईले भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।